हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
आज कार्यक्रममा काङ्ग्रेसका दुई पक्षको विवाद अन्ततः निर्वाचन आयोगमा,
ढिलोमा पनि पर्सिभित्रमा निर्वाचन आयोगको तर्फबाट अद्यावधिक गर्ने काम टुङ्गिन्छ भन्ने विश्वास छ।
हामीले के भन्यौँ भने नेपाली कङ्ग्रेसको 26, 27, 28 गते कुनै पनि औपचारिक कार्यक्रम नभएको।
अनि
मुलुकको समग्र राजनीतिलाई ओली र शेरबहादुर देउवाले अहिलेसम्म लिएको निर्णयलाई पनि त्यसले प्रतिकूल रूपमा प्रभावित गर्छ।
चुनाव मुखैमा काङ्ग्रेस विभाजनको असरबारे पत्रकार युवराज घिमिरेसँग कुराकानी र ग्रिनल्यान्ड आफ्नो बनाउनु पर्ने ट्रम्पको अडानमा नेटोका सैनिकहरू उक्त टापुमा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। नेटो राष्ट्रका सैनिकहरू ग्रिनल्यान्ड पुग्ने क्रम सुरु भएको छ। उक्त टापुको भविष्यबारे व्हाइट हाउसमा उच्चस्तरीय वार्ता सहमतिमा पुग्न नसकेको केही घण्टापछि डेनमार्कले धेरै देशका फौजहरूले त्यहाँ पालै पालो सैन्य उपस्थिति जनाउने घोषणा गरेको छ। बीबीसीकी जोएना किन भन्छन्,
In a brief interview, the Danish Defense Minister Troels Lund Poulsen said the
एउटा संक्षिप्त अन्तर्वार्तामा डेनिस रक्षा मन्त्री ट्रोल्स लुन्ड पोल्सनले नेटो सदस्य सहितका सहयोगी देशहरूको फौजले ग्रिनल्यान्डमा पालै पालो सैन्य तालिम र अभ्यासमा भाग लिने जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र चीनबाट बचाउन ग्रिनल्यान्डको स्वामित्व अमेरिकाले लिनुपर्नेमा जोड दिँदै आएका छन्। रुसले नेटोको सैन्य परिचालनप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। भेनेजुएलामा पूर्व राष्ट्रपति निकोलास मदुरोलाई अमेरिकाले कब्जामा लिँदा मारिएका 32 जना क्युबाली फौज र सुरक्षाकर्मीको अवशेष हवाना पुर्याइएको छ। उनीहरूले लागु औषध तस्करीको आरोपमा अमेरिकी सेनाले बलपूर्वक न्युयोर्क लगेका मदुरोको सुरक्षा अधिकारीका रूपमा काम गरिरहेका थिए। अधिकारीहरूले क्युबाको स्वतन्त्रताको लागि महान बलिदान दिएको भन्दै उनीहरूलाई नायक घोषणा गरे र भने, साम्राज्यवादी शक्तिहरूले हाम्रो देशको गरिमा किन्न सक्दैनन्। अस्ट्रेलियामा अनलाइन सुरक्षा नियामक निकायहरूले भनेका छन्, प्रविधि कम्पनीहरूले 16 वर्षभन्दा कम उमेर समूहका व्यक्तिहरूका करिब 47 लाख सामाजिक सञ्जालका खाताहरू निष्क्रिय तुल्याएका वा त्यसमा रहेको पहुँचमा रोक लगाइदिएका छन्। अधिकारकर्मी र सरकारले बालबालिकालाई सामाजिक सञ्जालमा उपलब्ध हुने हानिकारक सामग्रीबाट जोगाउन त्यस प्रकारको पहिलो कानून आवश्यक रहेको ठहर्याएका थिए। केही प्रविधि कम्पनीहरूले प्रतिबन्ध निकै कडा रहेको र सेन्सरसिप लगाएको आरोप अस्ट्रेलियामाथि लगाएका छन्। विज्ञहरूले उमेर जाँच गर्ने प्रावधानलाई छलेर वा निगरानी नगरिएका सामाजिक सञ्जाल पत्ता लगाएर बालबालिकाहरूले सजिलैसँग ती प्रतिबन्धहरू छल्न सक्ने चेतावनी दिएका छन्। इरानका विदेश मन्त्री अब्बास अराक्चीले सरकार विरोधी प्रदर्शनका क्रममा गिरफ्तार व्यक्तिहरूलाई फाँसी दिने आफ्नो सरकारको कुनै योजना नभएको बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानले मृत्युदण्ड दिन थालेमा कडा कारवाही गर्ने धम्की दिएका थिए। तर पछि ट्रम्पले आफूलाई विश्वसनीय रूपमा प्रदर्शनकारीहरूको हत्या रोकिएको जानकारी गराइएको बताए। इरानी न्यायपालिकाले प्रदर्शनका क्रममा पक्राउ परेका एक मुख्य व्यक्ति इरफान सुल्तानीलाई मृत्युदण्ड नदिएको जनाएको छ। उनी आसन्न मृत्युदण्डको जोखिममा रहेको विषयमा व्यापक चिन्ता व्यक्त भएको थियो। र सम्भावित सैन्य कारवाही भन्दा अघि उत्तर पश्चिमी पाकिस्तानको खैबर पख्तुनख्वाबाट करिब 50,000 मानिसहरूलाई अन्यत्र सारिएको छ। पाकिस्तानी सेनाले सार्वजनिक रूपमा उक्त योजनाबारे पुष्टि नगरे पनि अफगानिस्तानसँग सीमा जोडिएको क्षेत्रमा लडाकुहरूको आक्रमण भएको बताएका छन्। सशस्त्र समूहहरूले त्यहाँ सुरक्षा फौजलाई बारम्बार निशाना बनाउने गरेका छन्। त्यहाँका एक बासिन्दाले घरहरूमा गोलाबारी हुन थालेपछि ज्यान जोगाउन आफूहरू भागेको बीबीसीलाई बताए।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बीबीसीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
स्वागत छ। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनसँगै उत्पन्न परिस्थितिमा दुवै पक्षले आफ्नो हैसियतबारे लिखित जानकारी निर्वाचन आयोगमा बुझाएका बेला आयोगले कस्तो निर्णय गर्छ र कुन पक्षले वैधानिकता पाउँछ भन्ने जिज्ञासा तीव्र भएको छ। बीबीसीसँग कुरा गरेका दुवै पक्षका नेताहरूले विद्यमान कानून, पार्टीको विधान र राजनीतिक दल सम्बन्धी कानूनका आधारमा आयोगले आफ्नो पक्षमा निर्णय गर्ने र यदि विपक्षमा निर्णय आए सर्वोच्च अदालतमा रिट दर्ता गर्ने बताएका छन्। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेसँगै अब कसले आधिकारिक नेपाली काङ्ग्रेसको मान्यता पाउँछ भन्ने विषयमा धेरैको ध्यान केन्द्रित भएको देखिन्छ। सुनौ एक रिपोर्ट। संस्थापन र विशेष महाधिवेशन दुवै पक्षका नेताहरूले वैधानिकताबारे आफ्नै दावी गर्दै आएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूले काङ्ग्रेसको नयाँ कार्यसमिति गठन गरिएको जानकारी बिहिबार निर्वाचन आयोगलाई गराएका छन्। जहाँ बोल्दै उक्त पक्षले पार्टी सभापति चुनेका गगन थापा भन्छन्,
आज 1 गते भइसक्यो। भोलि ढिलोमा पनि पर्सिभित्रमा निर्वाचन आयोगको तर्फबाट अद्यावधिक गर्ने काम टुङ्गिन्छ भन्ने विश्वास छ। किनकि त्यसका निम्ति आयोगले जे कुराहरू हेर्नुपर्ने हो, विशेष महाधिवेशन सम्पन्न भएको कुरा विधान सम्मत छ कि छैन, आयोजना भएको विधान सम्मत छ कि छैन भन्ने कुराका लागि सबै तथ्य प्रमाण बाहिर पनि सार्वजनिक छन्, अरू बाँकी रहेका तथ्य प्रमाण कागजहरू सबै हामीले बुझाएका छौँ। यसको आधारमा एकदम छिटो यसको निर्णय हुन्छ भन्ने कुराको हामीलाई विश्वास छ।
उता संस्थापन पक्षीय नेता मिनबहादुर विश्वकर्माले पार्टीले विशेष महाधिवेशनबारे नै मंगलबार र बुधबार आयोगमा दुई भिन्न भिन्न पत्राचार गरेको बताए।
नेपाली कङ्ग्रेसको 26, 27, 28 गते कुनै पनि औपचारिक कार्यक्रम नभएको, अधिवेशन महाधिवेशन भनेको वैशाखमा हुने कार्यतालिका भएको, त्यसैले त्यस्ता कुनै पनि कार्यक्रम हाम्रा कार्यक्रम होइनन् भनिसकेको अस्तिको दिन। र दोस्रो कुरा के भनेका छौँ हिजो भने नेपाली कङ्ग्रेसको नाममा पार्टीको विधान र निर्णय विपरीत केही कार्यक्रम गरेर समानान्तर संगठन खोल्ने उद्देश्य राखेको देखिएकाले त्यस्तो कार्य गर्ने पार्टीका महामन्त्रीहरूलाई साधारण सदस्य पनि नरहने गरी निष्कासन गरिएको छ भनेर हिजो जानकारी गर्यौँ।
दलभित्रका विवाद र कुन पक्षले मान्यता पाउँछ भन्ने मुद्दा विगतमा निर्वाचन आयोगमा पुगेको भए पनि अहिले काङ्ग्रेसको दुई पक्षमा देखिएको जस्तो विवाद यसअघि नभएको बताइन्छ। यो बिबिसी नेपाली सेवा हो। सरकारले तोकेको निर्वाचन मिति अनुसार अब चुनाव आउन 49 दिन बाँकी छ। विशेष महाधिवेशनबाट निर्वाचित बनेका पदाधिकारीहरूले यदि आफू अनुकूलको निर्णय निर्वाचन आयोगबाट नआए सर्वोच्च अदालत जाने बताएका छन्। संस्थापन पक्षले समेत सम्भावित परिस्थितिको आकलन गर्दै कानुनी परामर्शहरू जारी राखेको छ। यसै विषयमा बिबिसी संवाददाता विनिता दाहाल र सञ्जय ढकालले विभिन्न कानुनविद एवं निर्वाचन आयोगका पूर्व प्रमुखहरूसँग प्रतिक्रिया लिएका छन्। निर्वाचन आयोगले यो विषयमा छिटो निर्णय लिनुपर्ने एकजना पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बताएका छन्।
वर्तमान राजनीतिक अवस्था जुन छ अहिले अत्यन्तै तरल छ, निर्वाचनको मुखमा गइसकेको छ, नोमिनेसन प्रक्रिया सुरु भइसकेको छ। यस्तो अवस्थामा एउटा लोकतान्त्रिक पार्टी पुरानो पार्टीभित्र देखेको विवादलाई समाधान गर्नको लागि निर्वाचन आयोगले एकदम फास्ट ट्र्याकमा गएर त्यसलाई निरूपण गर्नुपर्छ। महाधिवेशनको विधि र प्रक्रिया सबै कुराहरू विधान सम्मत छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण पक्ष हो। महाधिवेशनले गरेको निर्णय सर्वोच्च निर्णय मानिन्छ जहाँसुकै पनि।
अर्का पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले चाहिँ सबैभन्दा पहिले विशेष महाधिवेशनको वैधता खोट्याउनु पर्ने बताउँछन्।
महाधिवेशन हो कि होइन भन्ने कुरो मेरो विचारमा त्यो प्रमुख कुरो हो। अनि वैधानिक हो भन्नासाथ विशेष भइहाल्यो, भएपछि यसैमा उनीहरू पनि समेटिनु पर्यो। अर्को चाहिँ के भने एउटैको अधिकार त हाम्रो बहुमत छ, हुन पाऊँ भनेपछि एउटाले जो बहुमत छ उसलाई चाहिँ यो संस्थापनको चाहिँ सबै चिज पायो, अर्कोलाई चाहिँ नाम झन्डा आदि त्यही या बेग्लै के हो त्यो बेग्लै माग गर्नु पर्यो।
संविधानविद विपिन अधिकारीको मत चाहिँ निर्वाचन आयोगले विधानसम्मत प्रक्रियाबाट निस्किएको वैकल्पिक नेतृत्वलाई संस्थापन मान्नुपर्ने भन्ने छ।
40% हस्ताक्षर चाहिँ महाधिवेशन प्रतिनिधिहरूको भयो भने त्यो व्यवस्थाका साथ भए पनि त्यसलाई डाक्नु पर्दछ। कोरम पुगेको छ, त्यस अनुसार काम कारबाही भएर अन्तिम परिणामहरू पनि आएका छन्। अब यो प्रक्रियामा केही मान्छे संलग्न नभए पनि हामी चाहिँ यो महाधिवेशनलाई स्वीकार गर्दैनौँ भनेर भनिराख्ने आधार विधानले चाहिँ अहिलेको संस्थापन पक्ष भनेर जसलाई भनिँदैछ उसको छैन।
देउवा पक्षका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी नेउपानेले भने निर्वाचन आयोगले संस्थापन पक्षको विरुद्धमा हुने निर्णय गर्ने आधार नरहेको दावी गरेका छन्।
संविधान, राजनीतिक दल सम्बन्धी ऐन, नेपाली काङ्ग्रेसको विधानले खाली भएको अवस्थादेखि बाहेक अरू अवस्थामा चाहिँ निर्वाचन विशेष महाधिवेशन हुन नसक्ने भएको हुनाले त्यस्तो निर्वाचनलाई नेपाली काङ्ग्रेसको निर्वाचन भनेर मान्यता दिन सक्ने ठाउँ चाहिँ कानुन त देखिँदैन र संविधान, कानुन र विधानभन्दा माथि कुनै भेला भएको छ भने त्यो भेलालाई चाहिँ आधिकारिक हो भनेर निर्वाचन आयोगले भन्छ भन्ने मलाई विश्वास छैन।
फागुन 21 गतेको चुनावका लागि प्रत्यक्षतर्फ माघ 6 गते उम्मेदवारी दिने कार्यतालिका रहेका कारण निर्वाचन आयोग काङ्ग्रेसभित्रको यो विषयको निरूपण छिटै गरिदिनुपर्ने दबावमा देखिन्छ। यसै विषयमा केही बेर अघि हामीले पत्रकार युवराज घिमिरेसँग कुराकानी गरेका छौँ। सुरुमा उनलाई सोधेका छौँ, एउटा कुनै पक्षले वैधानिकता पाएपछिको परिस्थिति कस्तो हुन सक्छ?
यसले एउटा दुई पक्षका बीचमा थप द्वन्द्वको बीजारोपण गर्छ, किनभने कानुनी हैसियत। त्योभन्दा नि अर्को महत्त्वपूर्ण के भएको छ भनेदेखि राष्ट्रिय सभाको उम्मेदवारीका लागि संयुक्त रूपमा पार्टीले एउटा निर्णय गरेको अवस्था छ। कुन फ्याक्सनले कसलाई सपोर्ट गर्छ भन्ने एउटा कुरा हुन्छ। अर्को पार्टीको सम्पत्ति, भौतिक रचना, संरचना लगायतमा झगडा हुन्छ र क्याडर्सहरू त्यो लेभलमा डिभिजन हुन्छन्। एउटा अर्को के हुन्छ भनेदेखि सैद्धान्तिक रूपमा शेरबहादुर देउवाले र केपी ओलीले एमाले र काङ्ग्रेस बीच चुनावी तालमेल हुने निर्णयमा पुगिसकेका। अब त्यसको सायद सम्भव नहोला, किनभनेदेखि गगनको पार्टीले त घोषणा गरिसकेका छ हामी एक्लै लड्छौँ भन्ने। त्यसो त्यसले मुलुकको समग्र राजनीतिलाई खास गरेर ओली र शेरबहादुर देउवाले अहिलेसम्म लिएको निर्णयलाई पनि त्यसले प्रतिकूल रूपमा प्रभावित गर्छ, एक किसिमले निष्प्रभावी बनाउँछ।
अब त्यसमा युवराजजी, यो निर्वाचन आयोगले चाहिँ मिलाउन सक्ने प्रयासहरू पनि केही गर्छ या त्यो त्यस्तो परिस्थिति पनि एउटा आशा गर्न सकिन्छ कि सकिँदैन?
मलाई सम्भव लाग्दैन। निर्वाचन आयोगले प्रचलित कानुन, नेपाली काङ्ग्रेसको विधान, संविधान र पूर्व दृष्टान्तका आधारमा उसले कुन पार्टी रियल पार्टी हो भन्ने मात्रै उसको चासोको विषय हुन्छ होला जस्तो लाग्छ मलाई। चित्त नबुझेको अवस्थामा सम्बन्धित पक्ष अदालतमा जान सक्छ, लामो टाइम चाहिँ यसले लिन सक्छ।
चुनावको अब 50 दिनभन्दा कम बाँकी रहँदाखेरि चाहिँ मुख्य दलमा आएको यस्तो सङ्कटले चाहिँ चुनावमा चाहिँ पार्न सक्ने व्यावहारिक असर कस्तो हुन्छ? यो काङ्ग्रेसभित्रको किचलोबाट चाहिँ अरू कसलाई फाइदा पुगिरहेको हुनसक्छ?
होइन, फाइदा भन्दा नि शेरबहादुर देउवालाई हानि भयो, केपी ओलीलाई हानि भयो। गणितीय गणनाबाट हेर्ने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी उनीहरूले भन्न सक्छन् यो काङ्ग्रेसको भोट विभाजित हुँदाखेरि हामीले त्यसको भोट पाउन सक्छौँ, किनभने शुद्ध रूपमा वाम भोट होइन त्यो। तर त्यो रूपमा यसलाई निष्कर्ष निकाल्न सकिँदैन। चुनावमा कुन पार्टीले कस्ता इस्युजहरू प्रक्षेपण गर्छ र कुन आधारमा उनीहरूले जनताको भोट माग्छन्, त्यसले धेरै कुरा चुनावको नजिक आउँदाखेरि। तर एउटा कुरा प्रतिनिधि मलाई के लाग्छ भने सायद चुनावको डेटलाई त्यसले प्रभावित गर्छ, सर्न सक्छ, तर सर्न पनि एउटा कुन प्रक्रियाबाट सर्छ अहिले भन्न सक्ने अवस्था छैन, किनभनेदेखि सरकारले मात्रै यसलाई सार्न सक्ने अवस्था छैन।
त्यो भनेको सर्न सक्छ।
किनभनेदेखि मन्त्री परिषद एउटा विशेष परिस्थितिमा विशेष म्यान्डेट फागुन 21 गते चुनाव गर्ने शर्तमा आएको हो। सबै पक्ष, म सबै पार्टी मात्रै भने होइन, भने दलका रूपमा आबद्ध नभएका, भनौँ न प्रक्रियाबाट बाहिर राखिएका छरिएका शक्तिहरूलाई पनि कुनै किसिमले प्रतिनिधित्व हुने गरेर निर्णय लिनुपर्ने हुन्छ।
यो परिस्थिति यस्तो देखिनु या सम्भावित परिस्थितिको आकलन हुनु भनेको चाहिँ यो कस्तो राजनीतिक जटिलता हो?
यो राजनीतिक जटिलता चाहिँ एउटा त पहिला नै अव्यवहारिक निर्णय थियो। कुनै पनि अनुभव नभएको र राजनीतिमा नभएका दलहरूबाट गठित सरकारलाई 6 महिनाभित्र चुनाव गर्नु भन्नु नै आफैमा भनौँ अव्यवहारिक निर्णय थियो। र पहिलोचोटि नेपालमा एउटा यस्तो सरकार बन्यो चुनावको नाममा जसमा आन्तरिक राजनीतिक दलहरूको अनुमोदन या समर्थन थिएन। तर उसले एउटा म्यान्डेट लियो। तर जुन गतिविधिहरू भए राजनीतिक गतिविधिहरू मुलुकभित्र, त्यसले गर्दाखेरि एउटा प्रतिकूल वातावरण बनेको जस्तो लाग्छ। त्यसैले लार्ज जुन पिक्चर आउँदैछ त्यसको व्यापक अनुमोदनको लागि चाहिँ कसैलाई पनि बाहिर नराखिकन यो निर्णय लिनुपर्ने हुन्छ।
उनी थिए पत्रकार युवराज घिमिरे। एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेनमार्कको अर्धस्वायत्त टापु ग्रिनल्यान्डलाई आफ्नो बनाउनु पर्ने अडान राखिरहेका बेला नेटोका सैनिकहरू त्यहाँ पुग्न थालेका छन्। बिबिसी विवरणमा आधारित रिपोर्ट शरद केसीबाट।
15 जना फ्रान्सेली सैनिकको एउटा बलियो टुकडी ग्रिनल्यान्डको राजधानी नुक पुगेको छ। फ्रान्सका राष्ट्रपति एमानुएल म्याक्रोले चाँडै नै जल, स्थल र वायु सैनिक शक्तिका साथ त्यहाँ अहिले परिचालित सैन्य बल थप विस्तार गरिने बताए। डेनमार्कका अनुसार त्यहाँ जर्मनी, स्वेडेन, नर्वे, नेदरल्यान्ड्स र ब्रिटेनका सैनिकहरू पनि परिचालित हुनेछन्। ग्रिनल्यान्डको भविष्यबारे डेनमार्क र ग्रिनल्यान्डका विदेश मन्त्रीहरूले अमेरिकी उपराष्ट्रपतिसँग बुधबार वासिङटनमा गरेको वार्तामा सहमति हुन नसकेपछि पछिल्ला घटनाहरू विकसित भएका देखिन्छन्। डेनिस प्रधानमन्त्रीका अनुसार ग्रिनल्यान्ड कब्जा गर्ने अमेरिकी महत्वाकांक्षा र त्यसबारेका मुख्य असहमति दुवै कायमै छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय सुरक्षाका लागि ग्रिनल्यान्ड अमेरिकालाई आवश्यक भएको दोहोर्याएका छन्। रुसले ग्रिनल्यान्डमा नेटो सेना परिचालन गम्भीर चिन्ताको विषय भएको बताएको छ। उसले भनेको छ, गठबन्धनले आफ्नो सैन्य उपस्थितिको निम्ति मस्को र बेजिङबाट बढ्दो खतराको झुटो बहाना बनाएको मात्र हो।